का सभाध्यक्षज्यू, प्रमुख अतिथिका रूपमा अगाडि आसीन हाम्रो नेपाली गीत सङ्गीतको जिउँदो इतिहास लिभिङ लिजेन्ड दिप श्रेष्ठज्यू अनि दर्शक दीर्घामा रहनुभएका मैले मान्नुपर्ने अग्रज व्यक्तित्वहरू, मेरा समकालीन साथीहरू र अनुज भाइ बहिनीहरू, यहाँहरूलाई मेरो एकपल्ट हार्दिक साङ्गीतिक अभिवादन छ। नमस्ते। यहाँहरूको अगाडि म उभिनको लागि यो ठाउँ दिने भोजपुर सुनसरी सेवा समाज धरानप्रति म कृतज्ञ छु, आभारी छु। यहाँहरूले गर्नुभएको यो अत्यन्तै मेहनतको म सराहना गर्दछु। दर्शक भएर दर्शक मात्रै होइन, अझ धेरै योगदान छ, त्यो पनि समयको योगदान धेरै ठुलो कुरा हो। तपाईँले समय दिइरहनु भएको छ। र अर्को चाहिँ संस्था बचाउने वा कलाकार बचाउने भनेको दर्शकहरू तपाईँहरू नै हो। तपाईँहरूले आर्थिक योगदान पनि गर्नुभयो। केही राम्रा गीतहरू यहाँहरूलाई म पस्किने प्रयत्न गर्दछु। यहाँ राजेन्द्र दाजु आइसक्नु भएछ। यहाँहरूलाई एकचोटि फेरि पनि मैले न्यानो स्वागत गरेँ। यो चाहिँ अघिको स्वागत चाहिँ आयोजक तर्फबाट, यो चाहिँ भीषण मुकारुङ तर्फबाट यहाँहरूलाई न्यानो स्वागत छ। हजुरहरूका लागि मैले एकचोटि ताली बजाएँ। लु, मेरा जीवनमा गाएका केही सेलेक्टेड गीतहरू आज हजुरहरूको सामु म प्रस्तुत गर्नेछु। जीवनमा आज एउटा यस्तो मेरो लागि अविस्मरणीय दिन बन्यो कि दिप श्रेष्ठज्यूको अगाडि दिप श्रेष्ठज्यूलाई साँची राखेर म एउटा दिप श्रेष्ठज्यूको एउटा अनुज भाइ पुस्ता, मभन्दा पछिल्लो पुस्ता पनि तयार भइसक्यो नेपाली गीत सङ्गीतमा। त दिप दाजुलाई मैले अगाडि राखेर यसरी प्रस्तुत गर्नु पाउनु, त्यो पनि धरानमा, धरान आफैमा साङ्गीतिक हिसाबले ऐतिहासिक छ। त्यो कारण भनेको दिप श्रेष्ठहरू जस्तो कलाकार स्रष्टा यो धरानले जन्मायो र धरान आफैमा एउटा सुन्दर स्रष्टाहरूको, गायकहरूको यो सहर हो। म सम्झन चाहन्छु अग्रज गायिका दिदी लोचन भट्टराई, सबिन राई, अब अहिले पछिल्लो जोन चामलिङ, पूर्ण राईहरू यो धरानले पाएको एउटा महान कलाकारहरू हो। हामीहरू भोजपुरबाट यता सरेर आएर यता बसोबास गर्ने एउटा कुरा रह्यो, तर साँच्चै धरानबाट स्रष्टाहरू, यस्तो स्रष्टाहरू चाहिँ नि हामीले पायौँ। उहाँहरूको अनि सहरमा दिप दाजुलाई मैले अगाडि राखेर यसरी प्रस्तुत गर्नु पाउनु मेरो लागि साँच्चै सौभाग्य हो। म एकचोटि दिप दाजुलाई म ढोक चढाउँछु यहाँबाटै। र मैले आज मैले गाउने गीतहरू, मेरा गीत बाहेक मैले आज दुईटा फरक गीतहरू आज प्रस्तुत गर्नेछु। मैले त्यसको शीर्षक चाहिँ माटो र पुर्खा भनेर राखेको छु। मैले पहिलो गीत यो माटोलाई र पुर्खा, जसले नेपाली गीत सङ्गीतलाई यो रूप दिनुभयो बृहत्तर, एउटा उहाँको नाम लिँदा मात्रै पनि हाम्रो शिर झुक्छ। उहाँको पहिलो गीत म प्रस्तुत गर्नेछु। यो गीत लेख्नुभएको लक्ष्मण लोहनीले र सङ्गीत गर्नुभएको चन्द्रराज शर्मा र गाउनुभएको नारायण गोपालज्यूले। गीतको शीर्षक छ म मरे पनि मलाई मेरो देशको माया छ। यो गीत चाहिँ म आज उही महान कलाकार नारायण गोपालज्यूलाई पनि सम्झिँदै उहाँको पुण्यतिथि भर्खर हामीले 35औं पुण्यतिथि हामीले भर्खरै गऱ्यौँ। त्यो उहाँलाई र देशप्रति समर्पित हुँदै म गीत गाउने म अनुमति माग्छु यहाँहरूसँग र विशेष गरी दिप श्रेष्ठ दाजुसँग। पनि मलाई मेरो देशको माया छ, म मरे पनि मलाई म हुर्के जहाँ त्यही आँगन प्यारो छ, यो छातीभित्र लुकेर आउने माया नै माया छ। म मरे पनि मलाई छातीभरि मुरीका मुरी नेपालको माया छ। वीरका छोरा नेपाली मेरा पुर्खाको हुमा नेपालको माया छ। धरतीमा मेरो भन्नु नै यसैको माया छ। भरि मुरीका मुरी नेपालको माया पनि मलाई नै बोल्यो होला हो। हस्, धन्यवाद छ हजुरहरूलाई। एउटा कलाकार अगाडि बढ्नको लागि यहाँहरूको माया, साथ र अनुमोदन हुन्छ नि, होइन? त्यो हिसाबले यहाँहरूले मलाई ताली बजाएर एउटा मलाई उत्साह थपिदिनु भयो। मेरो पहिलो गीतमा ताली बज्यो नि त भनेको अब ठिक छ भिषण, त अगाडि बढ भन्ने नै हो। म हिसाबले म अगाडि बढ्छु। अब यता हामीले वाद्यवादकहरूले कानमा सुनिरहेको छौँ, उता कस्तो सुनिएको छ। अब हाम्रो साउन्ड इन्जिनियर हाम्रो किसनजी हुनुहुन्छ, उहाँ काठमाडौँबाटै आउनुभएको। उहाँले लाग्छ तपाईँहरूको कानमा जसरी हामीलाई त पठाइरहनु भएको छ राम्रो, त्यसै गरी उता पनि पठाइरहनु भएको छ जस्तो लाग्छ मलाई। सो केही भए तलमाथि भए यहाँहरूले मिलाएर पनि सुनिदिनुहुन्छ भन्ने मलाई लागेको छ। अब अर्को गीत, म दोस्रो गीततिर म अगाडि बढ्न चाहन्छु। दोस्रो गीत चाहिँ मैले भनेको थिएँ अघि, यो पितृ र पुर्खा, माटो र पुर्खाको लागि समर्पण गरेको गीत। अर्को गीत चाहिँ आज म जसरी एउटा विनय यहाँ आँट गरिरहेको छु, अनि मैले दिप दाईलाई फोन गरेँ, मेरो कार्यक्रमको प्रमुख अतिथि बनिदिनु पर्यो भनेर गर्दाखेरि दाजुले मलाई स्वीकारिदिनु भयो। किनभने एउटा यस्तो कार्यक्रमहरू गर्दाखेरि प्रमाण पनि चाहिन्छ कि दिप श्रेष्ठज्यू जस्तो मान्छेलाई मैले मान्छे भन्नाले अन्यथा नलाग, एउटा त्यस्तो एउटा व्यक्तिलाई जसले नेपाली गीत सङ्गीतको उहाँको आफ्नै किसिमको एउटा विरासत छ, उहाँको गायनको आफ्नै किसिमको शैली छ, होइन? दिप श्रेष्ठ भन्नु बित्तिकै एउटा अर्कै एउटा चित्र आउँछ नेपाली गीत सङ्गीतमा। त्यस्तो मानिसलाई मैले अगाडि राखेर गीत गाउने मैले आँट गरेँ। म पनि मूर्ख मूर्खै छु अलिक। अनि दिप श्रेष्ठज्यूलाई समर्पण गरेर एउटा गीत मैले गाउनुपर्छ भनेर मैले अगाडि नै सोचिसकेको। यो दिप श्रेष्ठज्यू यहाँ अगाडि हुनुहुन्छ र मैले उहाँलाई उहाँको चाकरी गरेको भन्ने चाहिँ होइन, यो मैले मेरो आफ्नो पूर्व चाहिने मेरो यो कार्यक्रम हो। र म अब अर्को गीत प्रस्तुत गर्छु, हाम्रै लिभिङ लिजेन्ड दिप श्रेष्ठज्यूले गाउनुभएको गीत, शिवशङ्कर थापाले लेख्नुभएको।
दिप दाइले नै सङ्गीत गर्नुभएको मेरो आँखामा भरदिन बादल छाइरह्यो। कस्तो चिज छ भने एउटा गायकको लागि एकदमै च्यालेन्जिङ यस्तो हुन्छ कि उहाँले गाउनुभएको गीतको नोटहरू यस्तो हुन्छ, त्यो एउटा सामान्य गायकलाई नोट पत्ता लगाउनै गाह्रो हुन्छ। त्यसरी दिप दाईको एउटा त्यो किसिमको एउटा गायनको एउटा छवि छ। म यो गीत आज धरानलाई समर्पण गर्दै, धरानका सङ्गीत अनुरागीहरूलाई समर्पण गर्दै दिप दाजुको अगाडि म गाउने प्रयत्न गर्छु। तलमाथि केही भए दाजुले माफी गरिदिनु होला।
मेरो आँखामा भर्दी बादल छाइरह्यो, बिन्ती छ कसैले आधी ल्याइदे। मेरो छातीमा भर्रा रातले टेकिरह्यो, बिन्ती छ कसैले उज्यालो ल्याइदे।
हजुरकै अगाडि हजुरकै गीत गाउनु गाह्रो छ। यो केटाकेटीले चाहिँ यसो ट्राई गर भनेर बुझिदिनुहोस् हजुरले। सरी हजुर। अब चाहिँ म मेरो गीतहरू यहाँहरूलाई सुनाउँछु। यो अगाडिको गीतहरू चाहिँ माटो र पितृपुर्खाहरू, हामी हाम्रो माटो, हाम्रो देश, हाम्रो पितृपुर्खाहरूले सङ्घर्ष नगरिदिएको भएदेखि हामी सायद अहिले यसरी प्राउडली एउटा चाहे कुनै पनि क्षेत्र होस्, हामी म्युजिकको क्षेत्रमा यसरी हामी गफ गर्दै एउटा यो माहौलमा बस्नु पाएका छौँ। त्यो भनेको चाहिँ हाम्रो पितृपुर्खाहरूले सङ्घर्ष, बहुत सङ्घर्ष गरेर यो ठाउँ बनाइदिनु भएको। त्यो गाउँघर आफ्नै आँगनीले सोध्यो, कहाँ जाने भाइ, कहाँ होला घर। हामीहरू भोजपुर छोडेर अहिले सुनसरीतिर हामी यसरी कार्यक्रम गरिरहँदाखेरि हामीले गाउँ छोडेको धेरै साल भइसक्यो र एउटा पात्र त्यसरी नै गाउँ पुग्छ र त्यही एउटा कथा बोकेको गीत एकचोटि आफ्नो गाउँठाउँलाई सम्झिँदै यो गीत म प्रस्तुत गर्न चाहन्छु। यसलाई लेख्नुभएको छ उपेन्द्र सुब्बा, जो अत्यन्तै राम्रो गीतकार, अहिले त चलचित्रमा पनि हुनुहुन्छ उपेन्द्र सुब्बा, र सङ्गीत गर्नुभएको छ पारस मुकारुङज्यूले। म पारस मुकारुङ पनि यहाँ अब आज उपस्थित हुनुहुन्छ, उहाँको अगाडि यो गीत म प्रस्तुत गर्ने म अनुमति माग्छु। धेरै वर्षपछि म पुग्दा गाउँघर आफ्नै आँगनले सोध्यो मलाई, कहाँ जाने भाइ, कहाँ होला घर।
हो धेरै वर्षपछि म पुग्दा गाउँघर, आफ्नै आँगनीले सोध्यो मलाई कहाँ घर टेकी सोधे घरमा को छ, नाक लाग्दा सङ्घारो ए परदेशी भत्किएको घर छ, पहिरोको डर छ, बास माग्यौ ए परदेशी भत्किएको घर छ। बाल्यकालका साथी सङ्गी जुन मेरे घरको छानो छोडी कता गए कुन्नी, खोजी हेरे कति जुन किरी बनी कहीँ छ कि भनी मेरो आफ्नो निशानी राख्नलाई सिरानी कहीँ छ कि भनी मेरो आफ्नो निशानी राख्नलाई सिरानी। धेरै हो धेरै वर्षपछि म पुग्दा गाउँघर आफ्नै आँगनीले सोध्यो मलाई कहाँ जाने ए भाइ कहाँ होला घर।
प्रवेश हुन्छ। हुन्छ हुन्छ हुन्छ। धन्यवाद छ। माइक चेन्ज भयो कि आवाज पनि चेन्ज भयो कि कतै केही भयो?
यहाँको मेमोरीको क्या।
म अब अर्को गीततिर लाग्छु।